श्रेष्ठगितको पुस्तक अध्याय 1। उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमद्यभन्दा पनि उत्तम छ। तपाईँका अत्तरको बासना आनन्दप्रद छ, तपाईँको नाउँ खन्याइएको अत्तरझैँ छ। त्यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरा होइन। मलाई तपाईँसित लैजानुहोस्, हामी चाँडै गरौँ, महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। हामी तपाईँमा खुसी हुनेछौँ र रमाउँछौँ, हामी दाखमद्यभन्दा पनि तपाईँको प्रेमको प्रशंसा गर्छौँ। उनीहरू तपाईँलाई सुहाउँदो माया गर्छन्। म श्यामवर्णाकी तर सुन्दरी छु। हे यरूशलेमका छोरी हो, केदारका पालहरू जस्तै कालो र सोलोमनको पालका पर्दा जस्तै। म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दाखबारीको हेरचाह गर्ने बनाए, तर मेरै आफ्नो दाखबारीको चाहिँ मैले बेवास्ता गरेकी छु। हे मेरा प्रेमी, मलाई बताउनुहोस्, आफ्नो भेडाबाख्राका बगाललाई कहाँ चराउनुहुन्छ अनि दिउँसो ती कहाँ बिसाउँछन्? तपाईँका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी महिलाझैँ हुनु? हे स्त्रीहरूमा असाध्यै सुन्दरी, तिमी आफै यो कुरा जान्दिनौ भने बगालका पाइलाहरू पछ्याउँदै आफ्ना ससाना बाख्राहरूलाई गोठालाका छाप्रानेर चराऊ। हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथकी राम्री घोडीसित तुलना गरेको छु। कानमा लगाउने लुर्कनले तिम्रा गाला र सुनको सिक्रीले सजिएको तिम्रो घाँटी कति राम्रा छन्। हामीले तिम्रो लागि चाँदीको जलप लाएका सुनका लुर्कन बनाउनेछौँ। महाराजा आफ्नो टेबिलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। मेरा प्रेमी मेरो छातीमा झुन्डिने मुर्रले भरिएको थैलीजस्तै मलाई लाग्छ। मलाई मेरा प्रेमी एन-गदीका दाखबारीका फुलेको मेहदीको झुप्पाझैँ लाग्छ। हे मेरी प्यारी, तिमी कति सुन्दरी छेउ, हो, कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुर जस्ता छन्। हे मेरा प्रेमी मलाई असाध्यै सुन्दर हुनुहुन्छ, हो, कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ। हाम्रो घरका धलिनहरू देवदारुका छन् र छाना सल्लाका छन्। अध्याय 2। म त शारोनको गुलाफ र बेसीमा उम्रने लिली फूल हुँ। काँडाहरूका माझमा फुलेको लिली फूलझैँ मेरी प्यारी अन्य केटीहरूका बीचमा छिन्। वनमा भएका रूखहरूमध्ये स्याउको रूखजस्तै पुरुषहरूका बीचमा मेरा प्रेमी हुनुहुन्छ। त्यस छहारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र ममाथि भएको उहाँको झण्डा प्रेम हो। मलाई सजीव पार्न किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले शिथिल भएकी छु। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। सुन, मेरा प्रेमीको स्वर, हेर त, उहाँ आउँदै हुनुहुन्छ, पहाडहरूमा हाम फाल्दै, डाँडाहरू हुँदो दगुर्दै आउनुहुन्छ। मेरा प्रेमी त एउटा हरिण वा जवान मृगजस्तै हुनुहुन्छ। हेर त, उहाँ हाम्रो पर्खालको पछाडि उभिनुभएको छ। उहाँले झ्यालहरूभित्र हेर्दै हुनुहुन्छ, आँखी झ्यालभित्र चियाउँदै हुनुहुन्छ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। हेर, अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो। पृथ्वीमा फूलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जीरका बोटमा अन्जीरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फूलले मिठो बासना फिजाउँछ। उठ, मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। पहरामा गोप्य प्वालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊँ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी। मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। लिली फूलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस्, मेरा प्रेमी, भिराला पर्वतहरूतिर हुने हरिण अथवा जवान मृगझैँ हुनुहोस्।
अध्याय 3। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ। मैले उहाँलाई खोजेँ तर भेटाइनँ। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर मेरो हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेट्टाइनँ। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेट्टाए। के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेको थिएँ कि मेरो हृदयका प्रेमीलाई मैले भेटेँ। मैले उहाँलाई मेरी आमाको घर, मलाई जन्म दिनुहुनेको कोठामा नल्याउन्जेलसम्म नछोडिकन समातेर राखेँ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मुडुली मृग र हरिणको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ र नजगाऊ। व्यापारीका सबै मसलाहरूबाट बनिएको मुर्र र धूपले सुगन्धित भएर उजाड स्थानबाट धुवाको मुसला जस्तै माथि आउँदै गरेका यिनी को हुन्? हेर त, यो त सोलोमनको सवारी पालकी हो। यसलाई इजरायलका सुयोग्य 60 जना योद्धाहरूले सुरक्षा गरी लिइहिँडेका छन्। सबैले तरबार भिरेका छन्। युद्धमा ती निपुण हुन्। तिनका तरबार छेउमा छन्, रात्रिको त्रासलाई सामना गर्न। राजा सोलोमनले आफ्नै निम्ति बनाउनुभएको पालकी लेबनानबाट झिकाइएका काठबाट बनाइएको हो। उहाँले यसका डन्डा चाँदी र आधार सुनले बनाउनुभयो। यसको बस्ने आसन बैजनी वस्त्रले ढाकियो र यसको भित्री भाग यरूशलेमका छोरीहरूले अति राम्ररी जडियो। सियोनका छोरीहरू हो, बाहिर निस्केर आऊ। राजा सोलोमनले मुकुट लगाउनुभएको हेर, त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन, उहाँको हृदय रमाएको दिनमा पहिराइदिएकी थिइन्। अध्याय 4। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छेउ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्। तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्। प्रत्येकको जुम्ल्याहा छ, कुनै पनि एक्लो छैन। तिम्रा ओठ राता रिबन जस्ता छन्। तिम्रो मुख अति सुन्दर छ। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याँक परेको दारिम जस्तै छन्। तिम्रो घाँटी दाऊदको भव्य धरहरा जस्तै छ। त्यहाँ 1000 ढाल झुन्ड्याएका छन्। ती सबै योद्धाहरूका ढाल हुन्। तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्। लिली फूलका बीचमा चर्ने हरिणका जुम्ल्याहा पाठा जस्तै छन्। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म म मुर्रको पर्वतमा र धूपको डाँडामा जानेछु। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छेउ, तिमीमा कुनै दाग छैन। हे मेरी दुलही, लेबनानबाट मकहाँ आऊ, लेबनानबाट मकहाँ आऊ। अमानाको चुचुरोबाट ओह्रालो झरेर आऊ। सेनिरको टुप्पा, हेर्मोनको टाकुराबाट आऊ। सिंहहरूका ओढार र चितुवाहरूका पहाडी अखडाबाट तिमीले मेरो हृदय चोरेकी छेउ। मेरी बहिनी, मेरी दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारेको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छौ। तिम्रो प्रेम कति आनन्ददायी छ। मेरी बहिनी, मेरी दुलही, कुनै दाखमद्यभन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रो अत्तरको बासना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रा ओठले महका चाकाबाट जस्तै मिठास चुहाउँछ। हे मेरी दुलही, दूध र मह तिम्रो जिब्रोमुनि छन्। तिम्रा लुगाको बासना लेबनानको जस्तै छ। मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो, एउटा छाप लगाइएकी फोहरा जस्तै छेउ। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा, मेहदी र जटामसी, जटामसी र केसर, बोझो र दालचिनी, थरीथरीका सुगन्धित धूपका रुखहरू, मुर्र र एलबा र सबै किसिमका असल सुगन्धित मसलाहरू। तिमी त बगैँचाको फुहारा, लेबनानबाट बग्दै आएकी पानीको मूल हौ। हे अत्तरको बतास, जाग। हे दक्षिणको बतास, आइज। मेरो बगैँचाबाट हुँदै बही। यसको बासना टाढासम्म पुगोस्। मेरा प्रेमी आफ्नो बगैँचामा आऊन् र यसका उत्तम फलहरू चाखुन्। अध्याय 5। हे मेरी बहिनी, मेरी दुलही, म मेरो बगैँचामा आएर मैले मेरो सुगन्धित मसला समेत मेरो मुर्र बटुलेँ।
मैले मेरो महको चाका र मेरा मह खाएँ। मैले मेरो दाखमद्य र मेरो दूध पिएँ। खाओ हे मेरा मित्रहरू हो र पिऊ, अघाउन्जेल पिऊ प्रेमीहरू हो। म त सुतेँ, तर हृदय चाहिँ जागै थियो। सुन त, मेरा प्रेमीले ढोका ढकढक्याइरहनुभएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल, मेरी निर्दोष ढुकुर। मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। मैले मेरो लुगा फुकालिसकेकी छु, के मैले त्यो फेरि लाउनु? मैले मेरा खुट्टा धोइसकेकी छु, के मैले ती फेरि मैला गर्नु? मेरा प्रेमीले छेस्कनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठेँ र मेरा हातहरूबाट मुर्र चुहुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको ताल्चामा मुर्र चुह्यो। मेरा प्रेमीको निम्ति ढोका खोलेँ, तर उहाँ त हिँडिसक्नुभएछ, त्यहाँ हुनुहुन्थेन। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ। मैले उहाँलाई पुकारेँ तर उहाँले जवाब दिनुभएन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे। तिनीहरूले मलाई पिटे र चौटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। हे यरूशलेमका छोरी हो, म तिमीहरूलाई आज्ञा गर्छु, मेरा प्रेमीलाई भेट्यौ भने तिमीहरूले के भनौला? म प्रेमले शिथिल भएकी छु भनिदिनु। हे स्त्रीहरूमध्ये अति सुन्दरी, अरूहरूभन्दा तिम्रा प्रेमी कति उत्तम छन्? अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन्, ताकि तिमीले हामीलाई यस्तो आज्ञा गर्छौ? 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ। उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुरहरू जस्ता, दूधले पखालिएको बहुमूल्य पत्थर जडिएका जस्ता छन्। उहाँका गालाहरू बास्ना फिजाउने सुगन्धित मसलाका ड्याङ जस्तै छन्। उहाँका ओठ मुर्रको रस चुहाउने लिली फूलहरू जस्ता छन्। उहाँका हात पीतमणि जडिएका सुनका लौरो जस्तै छन्। उहाँका पेट नीरहरू जडेर सजाइएको चल्काइएको हस्तीहाट जस्तो छ। उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएका सिंगमर्मरका खामाहरू जस्तै छन्। उहाँको आकार लेबनान जस्तै, त्यसका देवदारू जस्तै उत्तम छ। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी, मेरा मित्र हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू हो। अध्याय 6। हे स्त्रीहरूमध्ये अति सुन्दरी, तिम्रा प्रेमी कहाँ गए? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ? मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नुभएको छ। आफ्नो मन भुलाउन र लिली फूलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फूलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छेउ। तिमी झन्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छौ। तिम्रा आँखा मबाट तर्काऊ, तिनले मलाई व्याकुल पार्छन्। तिम्रा केश गिलाद डाँडाबाट ओर्लदै गरेका बाख्राहरू जस्तै छन्। तिम्रा दाँत भर्खरै नुहाएर आएका भेडाहरूको बगाल जस्तै छन्। प्रत्येकको जुम्ल्याहा छ, कुनै पनि एक्लो छैन। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याँक परेका दारिम जस्तै छन्। चाहे 60वटा रानी हुन्, चाहे 80वटा भित्रिनीहरू, चाहे अनगन्ती कन्या केटीहरू हुन्, तर मेरी बिल्कुलै ठिक ढुकुर तिनी विशेष छिन्। तिनकी आमाकी एउटै र मन परेकी छोरी। कन्याहरूले तिनलाई देखे र भाग्यमानी भने। रानीहरू र भित्रिनीहरूले तिनको प्रशंसा गरे। प्रभात झैँ उदय भएकी, चन्द्रमा झैँ सुन्दरी, सूर्य झैँ चहकिलो, ताराहरूले भरिएको आकाश झैँ प्रतापी यिनी को हुन्? बदामका रुख भएका बगैँचातिर म त्यहाँका उब्जनी हेर्न गएँ। बोटहरूमा कोपिला लागेछन् कि अथवा अनारमा फूल फुलेका छन् भनी म हेर्न गएँ। मैले थाहा पाउन अघि नै मेरो चाहनाले मलाई मेरो मानिसहरूका राजकीय रथहरूतिर लगे। हे सुलम्मी, फर्केर आऊ, फर्केर आऊ, फर्केर आऊ र हामी तिमीलाई एक टक लाएर हेर्न सकौँ। महानोमको नाचमा झैँ सुलम्मीलाई तिमीहरू किन एक टक लाएर हेर्न चाहन्छौ? अध्याय 7। हे राजकुमारकी छोरी, जुत्ता लाएका तिम्रा खुट्टा कति राम्रा छन्। एउटा निपुण कारिगरले रचेका जस्तै तिम्रा हिस्सी परेका खुट्टा रत्नझैँ छन्। तिम्रो नाभि गोलो बटुको जस्तै छ।
जसमा मिसाएका दाखमद्यको अभाव कहिल्यै हुँदैन। तिम्रो पेट लिली फूलहरूले घेरिएको गहुँको राशिजस्तै छ। तिम्रा स्तनहरू दुई पाठा जस्तै छन्, हरिणका दुई जुम्ल्याहा पाठाहरूझैँ। तिम्रो घाँटी हस्तीहाटको धरहरा जस्तै छ। तिम्रा आँखा बाथ-रब्बीमका ढोकाको छेउमा रहेका हेशबोनका पोखरीहरू जस्ता छन्। तिम्रो नाक दमस्कसतिर फर्केको लेबनानको धरहरा जस्तै छ। तिम्रो शिरले कर्मेल डाँडा जस्तै तिमीलाई मुकुट लगाइदिएको छ। तिम्रो शिरको केश राजकीय पर्दा झैँ छ। केश राशिले राजा मोहित छन्। तिमी कति सुन्दरी र मनोहर छेउ, हे प्रिय, तिम्रो आनन्दमा। तिम्रो शरीरको कद खजुरको रूख जस्तै र तिम्रा स्तनहरू फलका झुप्पाझैँ छन्। मैले भनेँ, म खजुरको रूखमा चढ्नेछु र यसका फल समात्नेछु। तिम्रा स्तनहरू दाखका झुप्पाजस्तै, तिम्रो सासको बासना स्याउको सुगन्धझैँ र तिम्रो मुख उत्तम दाखमद्य जस्तै हुन्। ओठ र दाँतबाट भएर बिस्तारै बग्दै दाखमद्य सिधै मेरा प्रेमीकहाँ पुगोस्। म मेरा प्रेमी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। आउनुहोस् मेरा प्रेमी, खेतबारी हुँदो डुल्न जाऊँ र राति गाउँतिर बास बसौँ। हामी बिहानै दाखबारीमा जाऊँ। दाखका कोपिला लागेर फक्रेका छन् कि र दारिमहरूका फूल लागेका छन् हेरौँ। त्यहाँ म तपाईँलाई मेरा प्रिय प्रेम दिनेछु। दुधे फूलहरूले आफ्नो वासना फैलाइरहेका छन्। सबै किसिमका स्वादिला फलहरू हाम्रै ढोकामा छन्, नयाँ र पुराना फलहरू जो मैले तपाईँको निम्ति साँची राखेकी छु, हे मेरा प्रेमी। अध्याय 8। यदि तपाईँ मेरी आमाको स्तन चुसेर हुर्केका मेरा निम्ति दाजु जस्तै हुनुभए त मैले तपाईँलाई बाहिर भेट्टाएमा म तपाईँलाई चुम्बन गर्ने थिएँ र कसैले मलाई निन्दा गर्ने थिएन। म तपाईँलाई लिएर मेरी आमाको घरमा लैजाने थिएँ। तिनले मलाई शिक्षा दिएकी हुन्। म तपाईँलाई मसलायुक्त दाखमद्य र मेरा दारिमको ताजा रस पिउनलाई दिने थिएँ। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। आफ्ना प्रेमीसित अडेस लाग्दै उजाड स्थानतिरबाट आउने को छ? स्याउको रूखमुनि मैले तपाईँलाई उत्तेजित पारेँ। त्यहीँ तपाईँकी आमाले तपाईँलाई गर्भधारण गरिन्। त्यहीँ तपाईँलाई जन्म दिन तिनलाई सुत्केरी व्यथा लागेको थियो। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। यसको तृष्णा चिहान जस्तै हठी, त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्किएको आगोझैँ दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई भेट्न सक्दैन। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। हाम्री एउटी बहिनी छिन्। तिनका स्तन सानै छन्। तिनलाई विवाह गर्न कोही माग्न आए त्यस दिन हामी के गरौँ? यदि तिनी पर्खाल भए त हामीले तिनीमाथि चाँदीका धरहरा खडा गर्ने थियौँ। यदि तिनी ढोका भए त हामी देवदारूका फल्याकले बारेर बन्द गर्ने थियौँ। म एक पर्खाल हुँ र मेरा स्तन धरहरा जस्तै छन्। त्यसैले म उहाँको नजरमा सन्तुष्टि दिने भएकी छु। बाल हामोनमा सोलोमनको एउटा दाखबारी थियो। उहाँले आफ्नो बारी अधियाँ लाउनुभयो र अधिया लिएका हरेकले फलफूलको सट्टा 1000 चाँदीका सिक्का बुझाउनुभयो। तर मेरो आफ्नै दाखबारी दिने अधिकार त मेरै हो। हे सोलोमन, ती 1000 सिक्का तपाईँकै निम्ति हुन् र 200 ती फलफूल हुर्काउनेहरूका निम्ति हुन्। आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचाहरूमा बस्ने तिम्रो स्वर म सुन्न पाऊँ। बाहिर निस्केर आउनुहोस्, हे मेरा प्रेमी, र सुगन्धित मसलाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्। आमेन।